Hello hello, welcome to my mini vlog. आज मेरो मिनी भ्लगको स्टार्ट चाहिँ ठुलो मम्मीको घरबाट भइरहेछ। मैले यसो मिनी भ्लगको स्टार्ट मात्र गरेको थिएँ, मेरो दादा त क्यामेराको अगाडि हिँडेको हिँडेको छ, नहिँड हौ, कति धेरै हिँडेको भन्दै म चाहिँ उसलाई धेरै कराउँदै थिएँ। यता भने दिदीको चाहिँ छुट्टै दुनियाँ थियो, ऊ चाहिँ बाहिर गएर नमस्कार गरेर प्र्याक्टिस गर्दै थियो यता कोठैबाट। साँच्चै भन्नुपर्दा नेपाली परम्परा अनुसारले आज चाहिँ हाम्रो दिदीको चाहिँ जनेसु पारिरहेको थियो। अरू साल भनेको त्यस्तै उस्तै भयो, यो साल चाहिँ मैले भिनाजु अनि ज्वाइँ दुइटै पो पाएको छु त। फेरि यही सालमा चाहिँ धेरै बिहे खान पाउने भयो मैले चाहिँ। दिदीले चाहिँ मलाई फोटो सोटो भिडियो सिडियो गरिदियो भनेर फोन दिएकी थिएँ, म फेरि पोरो क्यामेराम्यान परेँ। आम्मामा, उनीहरू गफ गरेको पनि मैले क्याप्चर गरिदिएँ। यसो कार्यक्रम सार्यक्रम सकिसकेपछि फोटो सोटो पनि त खिच्नु पर्यो नि। फेरि आजको घामको त कुरै नगरौँ, टुप्पी पड्किने गरी घाम लागिरहेको थियो। छाता ओढेर बरु फोटो खिचिन्छ तर फोटो सेसन चाहिँ रुक्नु भएन। अनि त्यस पछाडि चिसो मोही अनि चिसो काँक्रा चाहिँ मैले खान थालेँ। मेरो फेरि यहाँको कार्यक्रम सकिसकेपछि अर्को पनि कार्यक्रममा जानुपर्ने थियो। I am a very very busy people फेरि आज। अनि ड्रेस स्रेस चेन्ज गरेर चाहिँ बाबा र छोरी मिलेर चाहिँ हामी चाहिँ आज मामाला घर जाँदै थियौँ। अब ब्यागको चाहिँ कुरा नगरौँ, 2 दिनको लागि बस्ने गरी मामाला गएको, लाहुरबाट फर्केर गए जत्तिकैको ब्याग भइरहेको थियो। यो चाहिँ हाम्रो मामली गाउँ, यस्तो गाउँलेवाला भाइब आइरहेको थियो, यस्तो शीतल थियो नि बाहिर, OMG कुरै नगरौँ। म मामाला घर पुग्दा त यता बहिनीको मेहेन्दी त अघि नै स्टार्ट पो भइसकेछ। अब बेहुलीलाई मेहेन्दी लगाइदिँदा पो राम्रो मजाको मिलेको लगाइदिनुपर्छ त। सानीमालाई चाहिँ जस्तो लगाइदिए पनि एकदमै राम्रो छ भनिहाल्नुहुन्छ, यत्तिको कन्फिडेन्ट दिने सानीमा भएपछि अरू के चाहियो र।
ल ल, आजको लागि चाहिँ बाई बाई ल, thank you for watching.